साथीहरू, हामी कहाँ छौँ दाजु?
हामी अहिले चपरगौडीबाट कोहलपुर चोकको शुभ बिहानी सहित हाम्रो यात्रा अगाडि बढेको छ।
हुँदैछ।
बर्दिया निकुञ्जतिर हामी जाँदैछौँ।
शुभ बिहानी साथीहरू, हामी आजको यात्रा भनेको नेपालगञ्जबाट त्यो हुलाकी राजमार्ग हुँदै टिकापुर निस्किने, टिकापुरबाट फेरि फर्केर कर्णालीको भाइरल ब्रिजमा आउने भन्ने छ। हेर्दै जानुहोस् है, किप वाचिङ गाइज।
यस्तो आधुनिक छ नि यो बस।
नेपालको सबैभन्दा आधुनिक बस पार्क भनेर भन्नुभएको छ हाम्रो दाजुले। यो कोहलपुरको बस पार्क है साथीहरू। दाजुको नाक मात्र देखियो क्या यता हेर्नु त, तपाईँको के?
त्यो धेरै के गर्ने बाउनु दाइ।
अब पश्चिम उता गए पनि यो भनेको सुर्खेत जाने, तपाईँको दुल्लु दैलेख जाने, जुम्ला जाने, सबै उता भनेको नेपालको पश्चिम राजमार्ग। अहिले हामी कहाँ जाँदैछौँ? नेपालको बागेश्वरी मन्दिरलाई दर्शन गरेर हाम्रो यात्रा अगाडि बढाउनेछौँ है।
नमस्ते, शुभ बिहानी साथीहरू। आजको हाम्रो यात्रा कोहलपुर चोकदेखि नेपालगञ्जको बागेश्वरी मन्दिर दर्शन गरेर हुलाकी राजमार्गको यात्रा गर्दै नेपालको सबैभन्दा लामो मोटरवेल पुल हुँदै बर्दियाको खजुरा, गुलेरिया, राजापुर, कैलाली, टिकापुर हुँदै कर्णालीको चिसापानीमा एकैछिन रमाइलो गरेर आजको बसाइ बर्दिया राष्ट्रिय निकुञ्जको आसपास हुनेछ। सम्पूर्ण भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
साथीहरू, हामी चाहिँ जाँदैछौँ अब यो कोहलपुरबाट नेपालगञ्ज जाने बाटोमा छौँ। हामी रोकिएका छौँ एकैछिन। बाटो चाहिँ मस्त रहेछ है साथीहरू। यहाँ बस्तीहरू चाहिँ त्यस्तो साह्रो रहन्छ। यो हामी महेन्द्रको यो अगाडि रोकिरहेको छौँ। यो ठाउँलाई के भन्छ भने भवानीपुर कटेपछिको ठाउँ हो, त्यो भवानीपुर चोक हो त्यहाँनिर। हामी चाहिँ जाँदैछौँ नेपालगञ्ज विमानस्थल है साथीहरू, नेपालगञ्जको। बागेश्वरी मन्दिर प्रवेशद्वार। हामी जाँदैछौँ बागेश्वरी मन्दिर दर्शनको लागि। बिहान बिहान दर्शन गर्न पाउनु यो सौभाग्यको कुरा।
धन्यवाद दिनुहोस् त।
धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद।
In 500 meters,
अझ धेरै धन्यवाद उहाँको दिदी भिनाजु यहाँ बस्नको कारणले आउन त हामी आउँदैन थियो, त्यो अझ विशेष धन्यवाद है।
क्या दिए चितवनको यो फेर के यार।
दिदी भिनाजुलाई अझ धेरै धन्यवाद।
हो फेरि मान्छे।
Shore Temple and then turn right.
Okay, thank you.
हामी पार्किङ गर्ने स्थानमा आइपुग्यौँ साथीहरू। यहाँ सिरपेच रहेछ है बागेश्वरी मन्दिरमा। हामी प्रवेश गरियो। जाउँ है साथीहरू, यहाँ हामी पहिलोपटक म चाहिँ पहिलोपटक प्रवेश गर्दैछु। यहाँ नाग देवताको थान रहेछ। जय बागेश्वरी। यहाँबाट यस्तो दामी।
तर चाहिँ भित्र गएर टिका चाहिँ लाउनु पर्ने हो।
जय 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 बागेश्वरी मातालाई। यहाँको आर्ट पनि हेरौँ है। यो सबै के हो दाजु? पितल जस्तो देखिन्छ है भनेर रहेछ। आर्ट पनि हेरौँ है साथीहरू।
साथीहरू, मन्दिरभित्रको दृश्य खिच्न नपाइने कारणले गर्दा हामी देखाउन सकेनौँ है। त्यसपछिको भिडियो चाहिँ हेर्दै गर्नुहोला।
साथीहरू, हामी बागेश्वरी मन्दिरको दर्शन गरेर टिका लगाएर फोटो खिचेर पनि सकायौँ।
जय बागेश्वरी।
बागेश्वरी माता कि यहाँबाट प्रवेश गर्दैछौँ। अब कहाँ प्रवेश गर्दैछौँ आज? टिकापुर।
हामी अब निस्किन्छौँ।
हामी साथीहरू, हामी यहाँ जाँदैछौँ है। यहाँ के बनाएर छ, नयाँ हो भन्ने कुरा भयो सायद। कसको मूर्ति होला दाजु यो? दाजु, यो मूर्ति कसको होला?
हजुर,
यो मूर्तिको विषयमा के भन्नुपर्दा
ठ्याक्कै पछि हाम्रो भोलेनाथको कुन अवतार हुँदाखेरिको है।
ब्याकग्राउन्डमा गीत बजिरहेको कारणले गर्दा त्यहाँको साउन्ड चाहिँ सुनाउन सकेनौँ। हेर्नुहोस् है, भिडियो चाहिँ छ।
यता गफ गर्दै हुनुहुन्छ, यता पनि दाजु। हामी।
चाहिँ टिका लगाइयो यहाँनिर। ए भिडै भएछ। हाम्रो बागेश्वरीको दर्शन कतिको रमाइलो भयो दाजु?
एकदम आस्था राख्ने मान्छेलाई धेरै आनन्दको ठाउँ छ होइन। आनन्द भयो, शुभ बिहानी, दिन सफल होस्, यात्रा राम्रो होस् भन्ने मनोकामना सहित आजको दिन पक्कै पनि रमणीय हुनेछ भन्ने आशाका साथ हामी दर्शन गरेर निक्लेका छौँ। अब हेरौँ, अब मन्दिर पूजा गरियो, अब पेट पूजा गरेर अगाडि बढिन्छ।
पहिलो अनुभव दाजु?
बहुत रमाइलो भयो। सोच्दै नसोचेको ठाउँमा सोच्दै नसोचेको तरिकाले आयो दाइ। हिजो 4 बजे निस्किएर अनि 3 बजीसम्म थाहा थिएन।
हिजो 3 वर्षसम्म थाहा थिएन।
त्यसरी चाहिँ कुदियो, यात्रा गरियो, अहिलेसम्म रमाइलो भएको छ। अब पनि झन् रमाइलो हुनेवाला छ। जय बागेश्वरी। जय बागेश्वरी।
खजुरा रोड, खजुरा अरे
पुरी तरकारी खाउँ, पेट त्यस्तो भयो, भोक लाग्यो, खजुरा र
खजुरामा आइपुग्यो, भिडियोमा छौँ
भिडियोमा छ।
साथीहरू, खजुरामा छौँ हामी अहिले। यति बेला खजुरामा आएर हामी खाजा खोज्दैछौँ है, बिहानको खाजा खाना भयो। यहाँ केही छ कि भन्ने कुरा हो, पुडी तरकारी केही यहाँ चाहिँ पाउनु पर्ने हो दाजु।
हजुर,
यहाँ चाहिँ पाउनु पर्ने हो पुडी तरकारी,
यहाँ पुरी तरकारी पाउँदैन? हजुर, ए समोसा समोसा पुरी हो, पुरी तरकारी पाउँदैन यता। पुरी र जेरी
जेरीपुरी तरकारी खानुपर्ने हो,
तर भएन कि
पाइएन। यहाँ बाहिर पुडी तरकारी केही पाइँदो रहेछ दाइ है, त्यहाँ मेला लगाएर चाहिँ नजिकै त्यहाँ चाहिँ पुडी तरकारी खान पाइन्छ अरे।
कसले भनेको?
त्यही रेस्टुरेन्टवालाले के गर्ने कुरो हो?
मेला पुरीभन्दा महँगो टिकट छ कि कसो छ?
टिकट होइन, खुल्ला मेला हो, जाने?
ल बस बस।
ओके दाइ, फाइनल्ली हो, फाइनल्ली हामीले।
थाहा भयो खुल्ला मेला।
ल साथीहरू, खजुरा भनेको यहाँ रहेछ, खाजा खाने भनेको कता हो भनिदिनु पऱ्यो कमेन्ट गरेर।
गइयो हामीले हेर्ने,
3 महिनापछि चाहिँ अपलोड हुन्छ। 3 महिनापछि भयो भने भन्नु होला।
अर्कोचोटि आउँदा काम लाग्ने भयो।
भोक आज लाग्छ। अनि यो भिडियो अपलोड चाहिँ 3 महिनापछि हुन्छ।
काजी रेस्टुरेन्ट ऊ
हजुर,
काजी रेस्टुरेन्ट हो यहाँ, बास हेर खुसी।
हो
ल यहाँ चाहिँ पुर्खा पाइन्छ, डोनट सोनट भयो भने खाने, ल यहाँ हाल्नु, ल
नभए चाहिँ उस पनि खाने है साले। त्यो त आलुको के आलु चप सप भयो नि खाइन्छ है।
जे भयो भने खाइन्छ। नास्ता तथा मिठाई कहाँ? त्यहाँ रेस्टुरेन्ट गोविन्द
यो त्योभन्दा अगाडि
ससै सफाइ हेर्नु आउँछ बाहिर।
ल हेर्नु त, त्योभन्दा अगाडिको पनि सोध्नु है त, यहाँ के रहेछ
यहाँ पुरी देखाएको छ, त्यही भेलपुरी
चित्रमा मात्रै
यहाँ लेखाएको छ। अब छोला पुरी भनेर लेखाएको छ, यसो पाइन्छ।
पुरी तरकारी हुन्छ।
भोक लाएर यहाँ यो मान्छेले पुडी रोटी खोज्दा खोज्दा आज हैरान भइसक्यो।
हैरान भइसक्यो,
टाइम हेर्ने हो भने कति बजायो घडीले?
10:15 भइसक्यो।
बजायो 10:15। अनि हामी यो खजुरा बजारमा यसरी पुडी तरकारी खोज्ने चक्करमा
मान्छे छिरो त्यहाँ
अनि यसरी गुरुजी छिर्नुभयो,
एउटा गुरुजी छिर्नु भयो, त्यही होला।
त्यही होला जस्तो लाग्छ।
यो के हो? हजुर काठ बनाउनु
ए
ल समस्या जेरी छ कि नै?
यति यहाँ केही खाउँ अनि अडिन्छ।
बिहान पुडी तरकारी खोजेका मान्छेहरूलाई यस्तो खाजा है,
कति मिठो छ यहाँ, भोक लाग्छ। एउटा पुल सुल के भाइरल भएको कताको?
त्यो त सबभन्दा लामो पुल त अहिले हामी पुगिने भयो।
क्या दामी बनायो यार। हुलाकी राजमार्गै साथीहरू, दामी छ। कति खिच्नु जति खिच्ने यही हो, आफै घुम्न अब यहाँभन्दा व्रतलाई।
दिए फेरि यार।
मैना पोखरा, मैना पोखरा। साथीहरू हामी सेउली बजारमा आइपुग्यो।
भिडियो लास्ट लामो हुन्छ, बाहुबली फिल्मभन्दा लामो हुन्छ।
भादा नदी है, भादा नदी, भदा भदैनी नदी। हामी बर्दियाको गुलेरिया बजारमा आइपुग्यो साथीहरू।
स्वागत करते हैं हम। हामी बर्दिया जिल्लामा हो होइन?
यहाँबाट हामी
वडा नम्बर 6 गुलरिया बजार।
माथितर्फ लाग्छौँ, उत्तरबाट लाग्छ, उत्तर
हामी बर्दिया हेर्दा हेर्दै बर्दिया जिल्लामा पनि आइसकेका छौँ। यहाँ के हो यो? अस्पताल यो रहेछ बर्दियाको
बर्दिया अस्पताल रहेछ है साथीहरू।
अस्पताल बर्दिया यहाँ रहेछ।
अस्पताल छ। सबैलाई स्वास्थ्य लाभको कामना।
कहाँ भन्दा हामी अब 426 मिटरबाट दायाँतर्फ लाग्छौँ,
In 400 meters, turn right.
सिधा गयो भने कति जाने हेर्दै?
सिधा बाटै छैन है।
ए हो,
ए यहाँ के को परीक्षा हो आज
म्यादीको ऊ हो दाइ,
ए म्यादीको हो
हस्पिटलमा?
कहाँ छ त हस्पिटल?
यो हस्पिटलमा के को
बिरामीको टिकट लिने लाइन हो कि के हो यो? अलि क्लियर।
भिडभाड हो साथीहरू, जान्नेले कमेन्ट गरौँ है।
होइन दाइ, बिरामीको भयो यो यसको हुँदैन दाइ,
ए यो पुरै सेम एजको छ।
प्रहरीकै रहेछ, प्रहरीकै रहेछ। ल
उसको हो कि अर्को यता प्रहरी।
ए
म्यादी प्रहरीको चुनाव भव्य तयारी छ। हामी यहाँ गुलेरिया चोकबाट हामी दायाँतर्फ उत्तरतर्फ लाग्छौँ है।
तपाईँले बाटो छैन भनेको निकै बाटो रहेछ दाइ।
अझै हामी अझै अगाडि हो।
ए अझै 204 मिटरबाट रहेछ यो त, यहाँबाट त होइन रहेछ यार, त्यो चोकबाट रहेछ।
के दाइ यो छिर्ने?
यो गुलेरिया नगरपालिकाको कार्यालय यहाँ रहेछ है साथीहरू।
मुख्य
ल Right turn गर भनेको उता जाने पनि बाटो छ, ठुलो बाटो छ, त्यता सानो बाटो छ, हामी देखाएको थिएँ तपाईँलाई यार।
Turn right.
यो केटीलाई नेपाली बोल्ने गराउनु पर्ने भयो यार, कसरी हो?
Proceed on the current road.
यो उसो हेर्नु भएन दाइ, पिके हो त्यसरी हाँस्छ म त।
हामी बबई बहुमुखी क्याम्पसमा आइपुग्यो साथीहरू। ल
ल राम्रोसँग पढ है भाइ बहिनीहरू।
भाइ बहिनी,
पढ्यो भने पढ, नपढे तिमीहरू सड्छौ।
भाइ बहिनी लफङ्गिए
यो हेर्दा हामीलाई रेलमार्गको हो कि जस्तो अनुमान आयो।
उयो माथि पुरै
बनाइरहेको छ।
वरैसम्म छ सायद यो रेलमार्गै होला है, पूर्व पश्चिम रेलमार्ग
तपाईँ यसरी खेत कहाँ मार्छ यार है?
पुरा एक्सिडेन्ट छ कि फेरि यताउता।
माटो नपटाए अरू केही भन्नुहुन्थ्यो, माटो पटाएर रेलको पटरा हाल्नलाई बनाए जस्तो बनायो कि सिधा स्ट्रेटमा छ।
स्ट्रेट छ भनेपछि रेल नै हो पक्कै। ल यो चाहिँ सिँचाइ योजना होला, यो पनि
यो सिँचाइ योजना भयो दाइ, यो सिँचाइ योजना पनि जस राम्रो गराउँदै रहेछ, खुसी लाग्यो देखेर।
सिँचाइको होला यो पनि है।
कस्तो व्यवस्थित हो यार।
देश केही हुँदैछ कायापलट।
ल हेर्नु त, ल उयो स्याल स्याल ल थुतुनो,
ऊ स्यालु ले ऊ
पर पर स्याल,
स्यालको थुतुनो।
स्यालु
एउटा स्याल त्यहाँ, अरू तिनवटा स्याल यहाँ। पुरानो पुरानो बस्ती रहेछ साथीहरू है यहाँ।
बनाउनु
ए सरी ब्रदर, अहिले त केही पनि ल्याउनु बिर्सिएछ। See you next time, okay.
मधुबनैमा माया, मधुबन नगरपालिका वडा नम्बर के भन्दो रहेछ
मायाले माया मर्दैन कहिले राखे मनैमा मधुबनैमा।
मधुबन मधुबन नगरपालिका है साथीहरू। प्रहरी बिट हामी आइपुग्यो।
मधुबन पनि यहाँ रहेछ।
तरताल,
ठाउँको नाम चाहिँ भेटाएन दाजु मैले,
तरताल हो कि तरताल।
मधुबनै छ, मधुबनै भनेर लेखेको छ।
मधुबन हो, मधुबन छ बर्दिया।
कुसुम्बा बजार, कुसुम्बा बजारमा हो है साथीहरू यो हामी।
मधुबन तपाईँको नगरपालिका रहेछ कि?
मधुबन नगरपालिका वार्ड नम्बर 6 कुसुम्बा बजार, ताराताल पनि भन्दो रहेछ। हामी त्यो ठाउँमा छौँ, हामी तिनजना हिँडेका छौँ।
ए मधुबनैमा
मधुबनैमा मायाले चुको माया मर्दैन कहिले नि राखे मनैमा।
यहीँबाट
ल है साथीहरू, हामी यो चोकमा आइपुग्यो। चोकको नाम के रहेछ दाजु? मचाड चोक, माचड चोक, ढोडरी बर्दिया।
सङ्गम युवा क्लब भन्दै थियो, माचड चोक ढोडरी
माचड चोक भने यो रहेछ है साथीहरू। हामी अहिले बर्दिया राष्ट्रिय निकुञ्जमा छौँ।
निकुञ्जमा छौँ। ओहो,
जङ्गल बिचमा छौँ, बाघ देखिन्छ भनेको।
तर बाघ जस्तो चितुवाहरू बस्ने जङ्गल टाइपको चाहिँ छ है। डाँडा कान्ला खोल्सा झाडी।
अब खाता जान हामीलाई 2 किलोमिटर छ, खाता खोल्नलाई 2 किलोमिटर बाँकी छ।
खाता खोल्न 2 किलोमिटर खाता खोल्नलाई
हामी कुद्दैछौँ, रमाइलो छ। Keep watching. अब हामी मोबाइल चार्जमा राखिन्छ। खिचिरहँ लाग्ने बाटो यार, जति खिचे पनि कति खिचेर सक्नु, मोबाइलको स्टोरेज फुल हुन थालिसक्यो। नेपालको सबभन्दा लामो कर्णाली पुल, लम्बाइ 1015 मिटर, पुल नम्बर यति स्पान सङ्ख्या 19वटा त स्पान मात्र रहेछ साथीहरू।
लाग्यो हो नि त।
लागौँ त्यो पुलमा हामी अहिले यात्रा गर्दैछौँ।
1 किलोमिटरको मात्रै पुल। ओहो हावा साथीहरू,
अब चल्यो।
क्या मजाको हावा चल्यो यार।
फोटो खिच्ने होला कि अलिअलि।
फोटो खिच्ने रोकेर अहिले कता हो साइड लगाएर
यो नेपालको सबैभन्दा ठुलो पक्के पुल।
यो पुलको भाग सकिएको होइन है साथीहरू, यो जङ्गल जस्तो देखेको पनि पुल मुनिको भाग हो होइन। अब धेरै रमाइलो छ। अब हामी यो जङ्गलभन्दा पारीको भाग यहाँ खिच्ने कि यहाँ खिच्ने?
त्यो यो भिडियो खिच्दै जाऊँ, अनि पारीतिर गएर उताबाट यता फर्केर।
हो,
ल हेर्नुहोस्, यो यतापट्टि नदी छ है, बिचमा फेरि जङ्गल छ, जङ्गल छ।
जङ्गल, यहाँ फोटो खिच्ने स्टेसन रहेछ।
अनि यहाँ फोटो खिच्ने स्टेसन, यहाँ जङ्गल छ, तर यो पुल माथि नै हिँड्दैछौँ हामी, सकिया छैन यो।
पुल सकिया छैन है, पुल सकिया छैन।
तर यता बिचमा
1 किलोमिटरको मात्रै पुल,
यत्रो बिचमा जङ्गल छ, अनि त्यसपछि फेरि उतापट्टि खोला छ साथीहरू।
तर खोला किन झारेन त?
तपाईँहरू यो ठाउँमा आउनु भएन भने तपाईँहरूको आधा जिन्दगी पुरै खेर जाने हो,
अनि आधा होइन पाउने त जान्छ।
पाउनु जाने भए।
तब त किन झारेन? जनावर हुन्छ भनेर कि के हो यसको
हाइट मिलेन होला, यो पनि खोलो बग्ने ठाउँ होला कि दाइ खोला।
यो खोलो बन्ने ठाउँ नि त पछि चाहिँ यसले ठाउँ छोड्दै छोड्दै गयो। अनि यो छेउबाट किन लिएर आयो भने ए यहाँ त रहेन त नि अरू त यार।
ल यहाँबाट फेरि खोलो जस्तो जस्तो
1 किलोमिटर यति छिटो हिँड्ने हो कि रङ्ग लाएर हो?
1 किलोमिटर पुल।
1 किलोमिटर हिँड्ने त होला नि त, त्यहाँ 1015 लेखाएको थियो, फरक परेन।
ए फोटो खिच्नलाई यसरी बस्दो रहेछन् क्यामेराम्यानहरू।
20 रुपियाँ 50 रुपियाँ कति कति।
हामी के रिन्छ, घुमाइन्छ कि?
यो चाहिँ नेपालको कानुन विपरीत है, ठ्याक्कै यहीँ क्रसर चाहिँ साथीहरू।
यसो गरौँ न, गाडी यति अगाडि लाएर राखौँ अनि यहाँ उभिएर आएर फोटो खिचौँ।
इलाका प्रहरी कार्यालय सीमा प्रारम्भ
एउटा दुईटा फोटो त खिच्न पर्छ।
बर्दिया राजापुर।
राजापुर बर्दियामा प्रवेश गरियो साथीहरू। हामीहरू यहाँ गाडी रोकेर अब हामी
त्यो त हामी पहिले नै आइरहेको अघिदेखि।
राजापुर के राजापुरमा आइयो नि। ल welcome welcome, फेरि पनि स्वागत छ साथीहरू। हामी अहिले कोठिया घाटको कर्णाली माथि बनेको सबैभन्दा लामो, देशको सबैभन्दा लामो मोटरवे पुलमा छौँ। यो चाहिँ
एउटा कलभर्ट मात्रै बनाउनु कति खर्च
1015 मिटर लामो छ र 19वटा त स्पान मात्रै छ है साथीहरू। यहाँ मौसम पनि लगाएर छ।
यहाँ पनि त लेखाएको रहेछ नि।
पुल नम्बर 66।
होइन, यहाँ पनि लेखाएको रहेछ। उताको भन्दा स्पष्ट रहेछ
ल हेर्नुहोस्
सेल्फी हाल।
स्थापना थियो जति पनि अघि अहिले
मङ्गलपुर आइयो ल।
तिमी त कहीँ
यहाँ हामीले गाडी चार्जमा राख्न लाग्यो साथीहरू। ओके साथीहरू, हामी के पुलमा आइपुग्यो भन्ने चाहिँ थाहा भएन।
सोतीघाट।
सतीघाटै हो जस्तो लाग्यो। यो चाहिँ कर्णाली नदी।
नदी हो र।
हामीलाई हाम्रो ज्ञान प्रकाश खनालज्यूले पनि फोन गर्नुभयो कि मैले गरेँ अरे, मैले गरेँ क्या हो, त्यो उहाँले सम्झिनु भयो, मेसेज गर्नुभयो। हामी कैलाली जिल्लामा छिर्यो है साथीहरू यहाँबाट। अब कञ्चनपुर पुग्न बाँकी रह्यो, महेन्द्रनगर। कञ्चनपुर र महेन्द्रनगर पुगेपछि त उहीँ पुग्यो दाजु हामी त।
एकै दिन
यहाँबाट राइट हामी यो बाटो सिधै गयो भने टिकापुर कैलाली पुगिन्छ। हामी कैलाली नजाने भयौँ, हाम्रो चेन्ज भयो। अब राइट राइट राइट, हामी यहाँबाट राइट राइट,
Continue on Hulaki Rajmarg for 1.5 kilometers.
अब यहाँ हामी के जाइतिछ भन्यो,
हामी डाइरेक्ट चिसापानी जाने भयो है साथीहरू।
सर्टकट बाटो भनेको
यताबाट कैलाली हो।
पुग्न त त्यही बाटो पुगिन्छ, लगभग 2-4 किलोमिटर सर्टकट।
ल पढ्न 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 गुरु जाम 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 जाम। ल है साथीहरू, हामी यहाँबाट फेरि राइट लाग्ने छौँ।
ट्रायङ्गलको त्यो भाग छोडियौँ के।
ल हामी यो बाटो लाग्छौँ अब टिकापुर,
टिकापुर 2 बेलुवा चौरा
टिकापुर 2 बेलुवा चौरामा निस्क्यो हामी।
Proceed on the curved road.
ओहो आमै अफरोड रहेछ त तलाई गुगल।
अफरोड हो क्या गर्ने नि।
टिकापुर बस पार्क आइपुग्यो है साथीहरू हामी।
बनाना जाने मिलन पार्क यहाँ के पार्क हो, यतै हो, सबै यतै हो,
टिकापुर पार्क यहाँ रहेछ। ल यता जाने
टिकापुर पार्क यता आएछ।
सबै यतै हो क्या। यहाँ त हामी आएर कति मस्ती गरेछौँ।
तपाईँ आइसकेको त पहिला।
यहाँ त बस पार्कमा बसेर
भनेपछि तपाईँले चाहिँ अब यो बाटो चाहिँ पुरानै हो।
यहाँबाट यता सब मेरो लागि पुरानो
खड्ग चोक है साथीहरू, खड्ग चोक।
यो
हामी यहाँबाट लेफ्ट लागि है कहाँ
त्यही त उत्तर पूर्वतिर लाग्दैछ। अब हामी यहाँबाट पश्चिमको एरिया अहिलेलाई स्थगित गरियो।
यो थडो बाटोबाट पश्चिममा
अब यहाँबाट उत्तर पूर्व हुँदै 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 एकदम मध्य पूर्वमा पुगिन्छ। अबको डेस्टिनेसन भनेको हामी तातो पानी, चिसो त गर्न कहाँ गयो चिसो।
चिसोपानी
यो अस्पताल हो कि
डिनको कार्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय कृषि विज्ञान डिनको कार्यालय यहाँ रहेछ है साथीहरू।
ए
अफरोडमा पो लाग्यो त,
पर्यो अफरोडमा
परि हो
बन्धनमा परियो।
बन्धनमा परियो, अफरोडको बन्धनमा 6.5 किलोमिटर हिँड्नु पर्ने भयो अफरोड है।
बन्धनमा
ल सिद्ध बाबाको पहिरो देखिएर छ। टिकापुरबाट पनि सिद्ध बाबाको पहिरो देख्दैछौँ हामीले यार।
यहाँ उता बुटोलको जुन त देखिन्छ तपाईँको कुरा।
पिच बाटो आयो, हेर खुसी पिच बाटो आएर।
पिचरोड आयो, पिचरोड।
यसले के गरेको यो?
ए ब्याग
फर्किनलाई बाटो बिर्सिन्छ भनेर चिन्ह लगाएको कि कसो?
साथीहरू यसरी चुहाउँदै हिँडेको टिप्परले
ए अरूभन्दा लोटाउँछ स्कुटी सिस्कुटी
त्यही चुइन्छ भनेर तिरपल लगाएको।
सबै झर्याछ झर्याछ, पछाडि झरिरहेछ।
सेवा गरियो, सेवा गरियो, गिटी जोग्यो।
यसको एक पाउ गिट्टी जोगिनी भयो। रोकेरै हेर यार,
साइड लगायो साथीहरू। ए साथीहरू यो हाम्रो कहाँ आइयो गर्दै बुढो चरङ्गे, टिकापुरको चरङ्गे हो,
हरैयाको जङ्गल हो कि?
हरैयाको जङ्गल हो। यहाँ दामी रहेछ यो बाटो चाहिँ। एकछिन अफरोड आइयो, 6.5 किलोमिटर पऱ्यो भनेको परेन। ल साथीहरू हामी अब टिकापुर रोडबाट महेन्द्र राजमार्गमा छिर्दैछौँ।
पनि लामाको लामाको पनि। अरे अरे
यहाँबाट हामी दायाँ लाग्छौँ।
एउटा पाठ पनि सिकियो, सर्टकट खोज्दै नहिँड्नु होला आतुरीको बेलामा।
नहिँड्नु होला, तर ठिक ठिकै छ खासै त्यस्तो दुःख त
हरिहरी।
चेकिङ ठ्याक्कै कस्तो चोकमा चेकिङ बसेको त?
हो, क्यामेरा तेर्छ यिनीहरूले चेकै गर्दैन राम्रै।
ल हेर्नु, यहाँ चेकिङ बस्यो तर केही छैन, बोर्ड सोर्ड केही छैन, मस्त चेकिङ बस्यो है।
मामा आउनु।
यहाँबाट हामी दायाँपट्टि लाग्छौँ र हामी चिसापानी पुग्छौँ। Okay okay.
एकछिनको अफरोड पछि
अब चल ल ल ल।
र यहाँ पनि चल्दो रहेछ म्याजिक।
अरे त्यो अङ्कल त मेरो भिडियो खिच्नु भएको छ भन्यो भने योगेन्द्र गेवाले युट्युब च्यानल।
खतरा हात दिइहाल्छ यार।
उता अगाडि हेर्नु
सुरुङ मार्ग होला क्या त्यहाँ, यसो दुर्गोमा
यहाँबाट सिधा छेडेर
कालपा उता त्यो उसको बसन्तपुरको
दुर्गो मार्ग र झुम्सा
जो
उतापट्टि, बसन्तपुरको उतापट्टि निस्किन्छ दाइ, त्यो माथि केबुल कार छ त्यहाँ, अनि ठ्याक्क त्यो केबुल कारको तल सुरुङ छ। नेपाल भारत के भने
सहयोग अझ त्यहाँबाट नि ओह्रालो पनि सिधै रहेछ यार दाइ। यहाँ म्याप हेरौँ न, यहाँ त पुरै सिधा रहेछ।
म्यापमा ओह्रालो देखिन्न। सुमन दाइले दिन्छन् अब।
कहाँ दिनु हो, एकदम सफा पानी सिल्लो छ, पौडी आउँदैन।
उहाँको सम्झौता चाहिँ खाना खाएपछिको छ।
ए होइन, खाना खाएपछि त आफैले ह्यान्डओभर गर्ने हो नि।
त्यो समझ
आएछ नि त।
दर्शक महानुभावहरू, ल हेर्नुहोस् यहाँ युकेदेखि कर्णाली ब्रिज हेर्नको लागि आइसक्नु भएको छ।
महानुभावहरू
तर बोल्न उहाँ हिन्दी बोल्नुहुन्छ।
त्यो ककटेलवाला परेर हो,
युके लन्डनबाट है।
लन्डनको उत्तराखण्डबाट आउनुभएको थियो उहाँ।
अब यस्तै गरी हामी अब लन्डन ब्रिजमा पुग्दैछौँ। यसलाई भन्छ कर्णाली ब्रिजको उपनामले चिनिन्छ।
होइन कि यो नेपालमा आछ युकेबाट कि हामी युकेको ठाउँमा हिँडिरहेको छौँ, जताततै युकेका गाडी छन्।
आयो भात खाने ठाउँ आयो, भात खाने ठाउँ आयो।
आयो।
अहिले त्यही भनौँ, भात खाएपछि हुन्छ अरू उता।
ल कर्णाली पुल यहाँ साथीहरू,
ओ my God, ओ गाडी रोक्ने ठाउँ छैन दाइ।
यहाँ फोटो खिच्न पर्ने
यो हाइटले चाहिँ दामी फोटो आउँथ्यो यार।
उताको चाहिँ सिधा देखिन्छ, त्यसले चाहिँ भ्यू पुरा देखिँदैन।
मैले यहाँबाट खिचिरहेको।
कहाँ रोक्ने होला त गाडी दाइ?
अब त खाल्टा पुगिसकियो।
होइन, अझैसम्म त देखिएको छ। यो ठाउँको नाम चिसा पानी होइन, चिसो हावा गराउनु पर्छ यहाँ, बल्ल हुन्छ। यहाँ नि चार्जिङ स्टेसन रहेछ।
यहाँ के बन्दो रहेछ यार यस्तो?
अब हाम्रो बुद्धि उहीँ पुग्यो।
अहिले त्यहाँ
ओ भात खाम, भात खाम, अलि राम्रो केटा होटल खोज त।
बौला पुल तर्नु भयो।
होइन, ओ बौला बोला यो
कि बौला आयो
यहाँबाट पनि देखिँदो रहेछ सबै पुल।
अहिले यहाँबाट फोटो खिचौँ है।
के को र्याली हो कि अझै यार?
है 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 है।
यता जानुपर्ने चाहिँ त यहाँ छिर्न पाइन्छ।
साथीहरू हामी यति बेला चिसा पानीमा खाना खाएर 2 बजे 2:30 हुन लाग्यो। खाना खाएर अब कर्णाली पुलतिर लाग्दैछौँ। यसरी यसरी यसरी
होइन, कमरेडलाई थाहा यिनले चितवनका हुन् नि।
के अरे मलाई चाहिँ
यसलाई के भन्छ त्यो त माछा
म्याजिक,
ए म्याजिक हो।
यहाँ पनि म्याजिक चल्दो रहेछ साथीहरू चितवनको जस्तो। साथीहरूले मलाई चितवन सुन्तला भेट्यो, सुन्तला भेट्यो।
उता हिँड्नुपर्छ क्या
उता भेटिन्छ
हो, अहिले फर्किनेलाई सम्झिन रे।
कर्णाली राफ्टिङ प्रवेशद्वार त्यता रहेछ।
प्रवेश
हामी हिँड्दैछौँ साथीहरू। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्।
नभने कसरी गर्ने, के नामको थाहै छैन मलाई।
थाहै छैन भिडियो नराखिकन कहाँबाट हुन्छ र, कसलाई थाहा हुन्छ? भिडियो एडिट गरेर आउँछ, जसरी पनि आउँछ, 2 वर्षपछि भए पनि आउँछ है साथीहरू। यहाँ 3जना हाम फालेर गएको ठाउँ यहीँ हो।
ए भाइ भिडियो खिच्न पाइन्न है भाइ, ए भाइ भिडियो खिच्न पाइन्न है।
हजुर हजुर दाइ, हजुर हजुर, एकैछिन नगराउनु न तपाईँ यार। यहाँ इलाका प्रहरी कार्यालय चिसापानी कैलाली रहेछ। अनि यहाँ भिडभाड ल हेर्नुहोस्। ओहो, यहाँ त सडक खाना महोत्सव लाग्यो जस्तो है। यहाँ एउटा बिचमा ल्याएर एउटा होटल सोटल राखौँ भयो। वाउ साथीहरू ल किनभने यार भिडभाड छ यार। भाइरल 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 पुल। 3जना पौडी खेल्दाखेरि गएको यहीँ त हो नि दाइ, केही भन्नु छ त्यसबारे?
के अरे,
3जना पौडी खेल्दा शिवरात्रिमा गएको, उपर गएका, माथि पौडी खेल्न गएका कि?
कहाँ गएका?
साथीहरू हामी फोटो खिच्छौँ है अब।
यो के हुन्छ अब, कहाँनिर खिच्ने अब नियम छ यहाँ।
कर्णाली माथि हामी हिँड्दैछौँ यसरी यसरी।
टिकटक तरिकाको बनाउने तरिकाको
ठिक, यहाँ माथि बलहरू राखेर छ साथीहरू, भकुन्डो। यो बल राखेको किन हो? यो कर्णाली नदी, यता कर्णाली नदी। ल भन्नु त के भन्न खोजेको? कालै आयो सबै, यताबाट आउँछ कि? अलिक गह्रो गह्रो होला।
गोरुको धन्न यो यताउति घुमाएर आउँदैन।
होइन, बन्द गर्नुभयो।
ए भन्दा है साथीहरू, यो कर्णाली पुल, कर्णाली नदी यसरी देखिएको छ कर्णालीको। ए के गरेको
समाउन सजिलो हुने चाहिँ किन?
कर्णालीको यस्तो ठाउँमा आइयो। यो चाहिँ फलामको रहेछ। के लेखा चाहिँ यहाँ पहिला पढ्नु न, पढौँ न।
सम्माननीय प्रधानमन्त्री श्री गिरिजाप्रसाद कोइरालाज्यूबाट यस पुलको समुद्घाटन मिति 50 सालमा रहेछ। 50 साल माघ 28 गते सोमबारका दिन सम्पन्न भयो। कडा 50 साल भनेको त हामीभन्दा मभन्दा जेठो रहेछ।
पढेको उहाँले तार लगाएर साथीहरू, यो कर्णालीको नदीमाथि बनेको हो। 2050 सालमा बनाएको पुल, गिरिजाप्रसाद कोइरालाले उद्घाटन गरेको पुलमाथि हामी छौँ। भिडियो सिडियो खिचेर हामी रमाइलो गर्दैछौँ। के हेर्नु पर्यो?
फोटो हेर्नु पर्यो,
ए, त्यो फोटो चाहिँ हेर्नु पर्यो भन्ने कुरो छ। हामीले होइन खिचेको ग्रुप फोटो हेर्नुपर्ने भयो होइन है।
फोटो विशेष मेरो
विशेष ए तपाईँको सिङ्गल पनि हेर्नु पर्यो।
कस्तो भइरहेको छ साथीहरू?
तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ?
आज एकदम सोच्दै नसोचेको ठाउँमा
तर एकदम चिसो क्या दामी हावा चलिरहेछ।
चिसा पानी नै चिसा के हावा हावा हावा
चिसो हावा राख्नुपर्ने हो, चिसो हावा होइन।
यो पानी त हुँदै
पानी त हो
पानी कस्तो चिसो छ के थाहा भयो, त्यहाँ गएर पौडिनु पर्ने नि त। पौडिदिन्छ।
जाडो त चिसो हावाले
ल किप वाचिङ है गाइस, किप वाचिङ। हामी कर्णाली पुलमाथि छौँ, बोटिङ त्यहाँ भइरहेछ, रमाइलो छ है, रमाइलो। अब यस्तो हावा लागिरहेछ, चिसो। यहाँको नाम चिसो पानी कसले राख्यो भन्ने हाम्रो प्रश्न हो। चिसो हावा राख्नुपर्ने हो। ओके गाइज, हामी लाग्यो अब कर्णाली पुललाई बाई बाई भन्दै।
Fasten the seat belt.
Okay okay okay, नकराउनुहोस्, म लगाइहाल्छु सिट बेल्ट। तर बहुत रमाइलो गरियो। यता सिन यस्तो दामी छ है साथीहरू। वाह रे वाह। अब हामी लुम्बिनी प्रदेश प्रवेश गर्दैछौँ।
प्रवेश गर्दैछौँ।
Welcome to Lumbini Pradesh. Lumbini प्रदेशमा तपाईँलाई हार्दिक स्वागत छ, धन्यवाद।
यो कुमार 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 हो।
रमाइलो भयो नि है कर्णाली पुलको यात्रा।
भव्य भयो बहुत बहुत
जस्तो सोचेको त्यस्तै।
दामी।
रमाइलो भयो, बहुत रमाइलो।
के को मन्दिर रहेछ है।
हामी
अब हाम्रो यात्रा बर्दिया राष्ट्रिय निकुञ्ज है त।
अब बर्दिया राष्ट्रिय निकुञ्जतर्फ प्रस्थान हुँदैछौँ हाम्रो टोली।
वाह, बाटो हेर्नु त।
समय भन्नु छ भने यति बेला 3:23 गएको छ।
यतिखेर हामी उहीँ पुग्ने।
तपाईँहरू चिया खाँदै हुनुहुन्छ भने अब सुन्नुहोस् पुरा हाम्रो प्रिय नारायण गोपालको सुमधुर आवाजमा रहेको यो गीत सुन्दै चिया पिउनुहोस्। अघि तपाईँ त अगाडि बसेर खिचिरहेको
टाइम कार्ड लिएर हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरियो र हामी यहाँ चाहिँ के गर्दा
हेरेको हात्ती आउँछ कि बाघ आउँछ कि भनेर केही मरि गइहाल्ने बर्दिया राष्ट्रिय निकुञ्ज छिरो।
के देखिया
हाम्रो 40 को 38 को स्पिड छ। हाम्रो गाडी पछाडि 3-4 वटा गाडी छन्। लु उता हेर्नु, उता गाडी कतिवटा हेर्नु, मिटरमा हेर्नु।
हेर्नुहोस् गाडी हेर्नु कतिवटा छन्। यस्तो दामी बाटोमा पनि यति सुस्त हिँड्ने पनि हुँदो रहेछ। हाम्रै बहुत रहेछ।
बहुत अनुशासित भएको छन् मान्छेहरू यति बेला, किन होला भन्ने कुरा।
ए यहाँ जरायो जरायो, हेर्नु हेर्नु त, यो देख्नु भने
जरायो भने कि हो क्या मृग
ए मृग जरायो भनेपछि मैले फेरि मृग घाम तापेर बसेन है साथीहरू। बर्दिया राष्ट्रिय निकुञ्ज
दायाँ हाततिर मृग भन्नुभयो, तर क्यामेरा उता लानुभयो नि यतै देखाउनु भयो बाटोतिर।
बाघ आएर देखाउँथ्यो होला कि रोकेर।
खै त म अमला क्यारे उसले
अमला अरे बस ओभरटेक गर्दैछ साथीहरू।
अमला बाजी
के गर्न सकिन्छ यसलाई?
यति बेला किन ओभरटेक गरिरहेको छ?
यसलाई के गर्न सकिन्छ? किन ओभरटेक गर्नु खोजिरहेको छ यसले?
गर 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 गर
पखाल्न पाइन्छ
होइन त्यत्रो सुनाउनु बुटवल यहाँबाट जम्मा
नपखाल्नु
यतै देखाउने हो
होइन क्या कटेको जा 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 तरिमा
305 किलोमिटर रहेछ, जम्मा 305 किलोमिटर रहेछ। ए बसले ओभरटेक गरे साथीहरू, त्यही पनि दौडा छैन खासै।
जा जा
हेर्नु जरायो देख्नु पाइयो बर्दिया राष्ट्रिय निकुञ्जभित्र।
खोलामा।
ल हेर्नु खोलामा
हो उता परको अजिङ्गर जस्तो देखिएको छ, तर उता जान पाइएन, सेनाले दिन्न हामीलाई।
जरायो हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् मजाले हेर्नुहोस्। बर्दिया राष्ट्रिय निकुञ्जभित्रै छौँ हामी। यहाँ अघि मयुर पनि देख्न पाइयो हामीले, तर मयुर चाहिँ कैद गर्न सकिएन।
कैद गर्न सकिएन।
तर जराइ मैले देखाएँ किन, मलाई धन्यवाद भन।
दाइले है दाइले दाइले धन्न तपाईँसँग आइयो थियो र जरायो देख्न पाइयो जिन्दगीमा।
धन्नै दाइसँग आइरहेको थियो। कस्तो हुने रहेछ नि त्यहाँ, यस्तो हुने रहेछ।
मयुर हेर्नलाई तपाईँसँगै आउनु पर्यो।
ए हामीले बर्दिया निकुञ्ज अमला होइन के अरे
रोबल
खालि अमला काट्न सम्झ्यो।
बयर
त्यो गाडी गएर हाम्रो यो एकै ठाउँ छ टाइम कार्ड, त्यो त गाडीले हामीलाई कुरिरहेको छ साथीहरू।
हामी
साथीहरू हामी ठाकुरद्वारतिर जाँदैछौँ। अझै 2-4 किलोमिटर होला ठाकुरद्वारा पुग्न। यसो गर्दै बाइक हिँडाइखान ल हेर्नुहोस् गफ लाउँदै।
घना जङ्गल,
घना जङ्गलमा प्रवेश गरियो है साथीहरू। यहाँ बाघ, भालु, चितुवा, हात्ती, गैँडा के के होलान् भन्ने कुरो हो। यसले धोका दियो हामीलाई खासमा।
टेम्पूले अझ के भन्छ,
यो ठाकुरद्वारा मन्दिर हो है साथीहरू। यति बेला हामी ठाकुरद्वारामा आइपुग्यौँ। यो ठाकुरद्वारा मन्दिर द्वार हो, ठाकुरद्वार मन्दिर। यो चाहिँ चोक,
आज भोलि टाइम पास चल्ला त्यो काम रहेछ।
ठाकुरद्वार चोक,
भैरवातिर ठाकुरद्वारा मन्दिर रहेछ।
ठाकुरद्वारा नै हो क्या दाजु, ठाकुरद्वारा, ठाकुरद्वारा मन्दिर यसरी लेखाएको छ। हामी यहाँ चोकबाट हामी यता लाग्यो।
यहाँ त बजार भेटियो त।
यहाँबाट चाहिँ बजार सुरु हुँदो रहेछ फेरि, गेस्ट हाउसहरू के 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 है।
बजार सुरु भयो
कुकुरो आइपुग्यो, आज शनिबार पऱ्यो दाजुको।
सुमन दाईले मात्रै फेरि नकुर्लान्।
त्यो त जताततै भिडियोमा चाहिँ यो देखिन्थ्यो है।
ल साथीहरू, बर्दिया राष्ट्रिय निकुञ्जमा हामी आइपुगेका छौँ है।
यहाँ फोटो खिचौँ, यहाँ आएपछि आएको भन्ने हुन्छ।
त्यस्तो हुन त बाघसित एउटा सेल्फी नलिकन कहाँ हुन्छ, एउटा बाघसँग सेल्फी नलिकन कहाँ हुन्छ।
ओके गाइज, हामी आइपुग्यो बर्दिया राष्ट्रिय निकुञ्जमा। यति बेला हामी छौँ बर्दिया राष्ट्रिय।
हेलो बर्दिया राष्ट्रिय निकुञ्जमा यति बेला हामी आइपुगेका छौँ तिनजना लफङ्गाहरू।
हो त्यही हो। जय लफङ्गा।
जय लफङ्गा। आज बल्ल पहिलोचोटि नाम लेखियो।
यहाँ टिकट लिनुपर्ने रहेछ। हाम्रो दाजु चाहिँ टिकट लिन जानुभएको छ। यहाँले सेल्फी खिच्ने भन्नुहुन्छ बाघसँग।
अब हजुर
यहाँ हाम्रो दाजु चाहिँ यहाँ टिकट लिन जानुभयो है। हाम्रा मित्रहरू पनि छन् यहाँ। खान्छ पहिला बयर खाएर आइसक्रिम खान्छ त्यसले। आइसक्रिम फालिदियो यार।
गाडी स्टार्ट छ र अब यहाँ लक भएन।
कति रुपियाँ रहेछ टिकटलाई?
50 रुपिज।
भित्र गाडी लान पाइँदो रहेछ कि रहन्छ?
भित्र पाइन्न अरे, सफारी के लानु पर्छ अरे, मोनोपोली छ यहाँको नि। अब सिस्टम हटाउनु पर्ने छ यो मोनोपोली के भन्छ यसलाई नेपाली?
तपाईँहरूलाई
एकाधिकार
होइन, त्यो अझै अर्को के पहिला सिन्डिकेट।
सिन्डिकेट, त्यसलाई सिन्डिकेट भन्दैन,
इन्डियाली चितवन गरिदियो,
त्यो मोनोपोली र सिन्डिकेटको अर्थ फरक हो क्या दाइ।
सिन्डिकेट फरक हो नि त यार।
तपाईँको मिलेन, तपाईँले खोजेको चाहिँ ठेट नेपाली अङ्ग्रेजी चाहिँ मिलेन नेपाली भन्दा नि।
तपाईँ प्रधानमन्त्री हुनै पर्ने हो त यार।
त्यस्तो भएन।
बर्दिया राष्ट्रिय निकुञ्जभित्र छिर्दैछौँ है। यहाँ
Welcome to Bardiya.
Ticket च्याप्नु उहाँले।
यो के रहेछ भने यहाँ तपाईँको
बर्दिया
हाम्रो गाडी लिएर सफारी चाहिँ हिँड्न पाइन्न अरे, हो एउटा कुरो। दोस्रो कुरो कति यिनीहरूकै लानुपर्छ अरे, कति लिन्छन् त भनेको 10,000 अरे। तल थोरै माथिको मतलबको कुरो भएन अरे,
10,000।
मान्छे कतिजना छन् मतलब भएन।
भएन। त्यही पनि 3 बजेभन्दा पछाडि चल्दैन अरे सफारी।
बास खेल खतम।
तपाईँ हामी त यो हिसाबले बहुत छिटो आइएछ यहाँ।
अहिले कति बज्दा है समय? घडीले कति बजा?
2 बजेर 59 मिनट गर्दा
त्यसो नभन्नु नि, साँच्चै भन्नु, घाम अस्ताइसक्यो मेरा
2 बजेर 59 मिनट भयो।
यो हामी भित्र चाहिँ के हेर्न आइयो भन्ने कुरो अलि
आदरणीय। यहाँ यो बर्दिया राष्ट्रिय निकुञ्ज लेखेको त्यो बोर्डमा फोटो खिचाउन आएको, यहाँ केही पनि होइन।
ए यो
साथीहरू हामी थारू सङ्ग्रहालयभित्र छिर्दैछौँ।
धुलो छैन,
छैन दाइले त पुरै टेस्ट गर्नुभयो यार।
कसरी हेर्नु हो क्या? घराको हुनुहुन्छ होला।
घर
को अल्छी होइन आयो बाँदर आयो भित्र आउँदैन।
गाउँ यही कति गरियो त्यस्तो धेरै गरियो अब त
यहाँ जाँतो ढेकी के के चिज रहेछ है दाजु? खराउ रहेछ, भित्र नि हेर्न पाइने होला नि त, हेर्न न।
खोल्नु न यार, कोही नखोल्नु नलेखेपछि त बाहिर टेन्सन गर्ने नि।
हामी जाँदैछौँ थारू सङ्ग्रहालयभित्र। खटिया रहेछ ए थारूका यस्ता यस्ता उयोहरू रहेछ।
यो पहिलाका माता के हो? अहंकार के विसर्जन में समर्पित थे, अहंकार की विकृति।
त्यो सबै माटोको घडा राख्छु
यसलाई रेखाएको रहेछ कि हो?
सबै अब त्यो गाउँतिर घरतिर अझ देखिरहन्छ थारू जस्तो छ अलिकति कताको त्यहाँनिर गाउँ चामल राख्ने यताउति सबै त्यही हो नि।
पुरानो अब नयाँ बनाउनु नभए भित्र भुस्सा भुस्सामा हाल्दैन नि त।
यो के चिज हो दाइ?
पछि
यो सबै चामल राख्ने हो कि
यस्तो माटा घरमा बसेर कति निरोगी भइन्छ, कति मिठो पाक्छ।
यो रक्सी पार्ने चिज हो दाइ।
नखाने के थाहा।
यो यहाँ के के भाँडाकुँडा छन् हेर्नु है साथीहरू।
यो के हो, सुपारी काट्ने हो?
त्यो के काट अनि थिच्ने हो दाइ?
कागती थिच्ने
नरिवल ल। यो के हो? यो के हो? यो के हो दाइ? यो के हो?
यो हाँस हो। ऊ के हो? हाँसले टाउको त फर्काने।
यसलाई चाहिँ यसो बनाएर दाइ।
त्यही रक्सी लाएर कि त हात
हो, यहाँभित्र चाहिँ के ठेका ठेकी रहेछ नि दाइ, छुट्टा छुट्टै ठेका ठेकी नि त।
त्यहाँ यो राख्ने, ऊ राख्ने, त्यो राख्ने।
यहाँ पनि रहेछ, यहाँ पनि रहेछ थारू सङ्ग्रहालय। साथीहरू हेरेर जानुहोस् है, के के देख्नु पाइन्छ। चिया पानी पनि सोध्नु भएन, त्यो मही पनि सोध्नु भएन।
अघि त लाग्यो, हामी आएको कता जानु?
यहाँ पनि रहेछ नि त यस्ता यस्तै झुम्का झुम्का। ए जाल रहेछ दाइ, माछा मार्ने जाल।
अब कर्णाली जाँदा
ए यहाँ त डम्फु सम्फु के के रहेछन् हौ। ल है हेरौँ है हेरौँ है हामी यसरी चाहिँ सायद हामीले पेल्ने कोल खोला है।
हामीले छैन होइन,
कडा इन्ट्री गर्नु भने हजुर।
नयन भन्ने जन्तु हो होइन, त्यो तपाईँले हेर्नु एउटा एउटा जीवको दुईवटा टाउका छन्, ख्याल गर्नु हो, त्यही हो।
के एउटा माथि छ, एउटा भुइँमा छ।
एउटा त्यही हो।
यो त्यही हो होइन, यो सर्प हो, बाघ हो।
यहाँ सर्पको प्रजाति। दाइ सेल्फी हान्ने भनेको होइन योसँग
अब यो यस्तै अब
घडियाल गई।
यो घडियाल गोही त यहाँ र चितवन मात्रै कसो अरे? यो घडियाल गोही त चितवन त यहाँ मात्रै कसो अरे?
यो के हो दाइ?
हात्तीको तल
यो उसको हो, के अरे पानी गैँडाको, जलगैँडाको।
जलगैँडा।
अरू चाहिँ
त्यो दुइटै दाँत अगाडि फर्केपछि चलाउँछ कसरी त्यसले?
कसले
दुइटै दाँत यसो भने कसरी चलाउँछ?
बाँचेर त्यहाँ राख्यो होला नि त यार।
त्यो त चौरो Information no information this is the के भन्नु
के के हो त यार? जराएको सिङ देखेको कि दाँत हल्लेको नि त, त्यसको फालिदिनु पर्ने बेला भयो कि दाँत, त्यसको दाँत के ए भइरहन्छ बेला। दाँत कति ठुलो आउनु भन्ने कुरा यार हेर।
दाँत कस्तो ठुलो आयो यहाँ, कचाङ कचाङ चलाउँदा हाम्रो हड्डी त कोराङ पार्ला नि हड्डी त।
कस्तो स्टाइलमा भनेको यार। दाइ पढ्न अझै जहाँ गर्छ
के भन्नु, एसियाली हात्ती अफ्रिकी हात्ती बाहेक जमिनमा रहने सजिलो जनावर हो। अफ्रिकी हात्ती बाहेक।
हात्तीको स्वरूप संरचना र शारीरिक प्रक्रिया माथि त्यो एसियाली हात्ती अफ्रिकन हात्ती बाहेक अरू देशमा ठुलो जनावर हो।
दाइ। यो त चितवनको फोटो हो क्या यार?
शारीरिक
दाइ यो त चितवनको फोटो हो क्या यार? बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालयबाट हामी छौँ। पानी छ, यस्तो दामी छ। हामी यता जाँदैछौँ अहिले गैँडा। ए दाइ यहाँ गैँडा लेखेको देख्नुहुन्न यार।
कता हो?
हात्ती गए पर्जन केन्द्र।
होइन, यो कता हो त? यस्तो यारो यो होला कि हात्ती गैँडा र गोही।
यता गएर यता जाने कि हात्ती गैँडा गइ हेर्न हिँड्दैछौँ हाम्रा मित्रहरूलाई भेट्न। हामी गोही प्रजनन हेर्नलाई हिँड्दैछौँ। ए रहेछ नि
त्यो मूर्ति हो कि यिनीहरूको?
चल्दैन मन्टो हेर्नु नि टाढा टाढा छ।
त्यो सिमेन्टको बनाएर राख्छन् नि उतातिर, त्यस्तै जस्तो छ। दाइहरूले यसरी के के भन्नुहुन्छ
पानीको पनि चलेको छैन, माथि पनि चलेको छैन।
त्यही त समस्या, हेर्नु त मन्टो हल्ला।
ऊ हिँडेको पानीको चाहिँ चल दाइ।
रिमोटबाट आउँछ
रिमोटबाट हो,
हुन्छ, चुच्चो पनि ठडाको ठडाइ त्यस्तो नि हुन्छ त्यहाँ।
रिमोटबाट चल्यो।
त्यो पनि चलेको छैन, त्यो पनि चलेको छैन
यहाँ पनि चलेन नि तल।
यहीँ पनि रहेछ। त्यो झ्याममा अगाडि त लास्ट बल्ल चल्यो, बल्ल
है त यार।
यो रिमोटबाट हो दाइ।
ए अब त नि ब्याट्री धेरै सकिन्छ भनेर
घरिघरि चलाउने
प्याक ल प्याक ल प्याक।
बल्ल।
यसको ब्याट्री अलिक सकेर हिँड्छ,
कहाँ छ दाइ यसको रिमोट?
खान्छ क्या।
बस बस बस,
कति अल्छी जात रहेछ यार, मभन्दा नि अल्छी रहेछ यार यो।
ब्याउने होला क्या त्यहाँ।
होइन यहीँ पोथी छ क्या त।
यो माउ भन्ने कुरो आयो। यो चाहिँ बच्चा अब यसलाई अब यसको उमेर पुगेपछि खोलामा लगाएर छोड्ने
यो घर उताको मामाहरू त
भन्नुहुन्छ हाम्रो विशेषज्ञले।
हो, यो प्रजनन केन्द्र त नेपालको एउटा मात्रै प्रजनन केन्द्र, गोही प्रजनन केन्द्र यहाँ हो।
हजुर,
अनि यिनीहरू सङ्कटमा नपराउनु भनेर यहाँ हुर्काउँछ बढाउँछ।
त्यो नजिकबाट हेर्न मन लाग्छ कि।
के अरे
ए चलो चलो चलो,
समाउनु पनि मन लाग्थ्यो होला त्यसलाई।
ए यिनीहरू घाममा गएका हुन् क्या।
त्यही त यिनीहरू खोला उसो देखिन्छ डिस्कभरीतिर हेर्दा पनि
अहिले अब डिस्कभरी कुरा नगर्नु नि, यहाँ प्रत्यक्ष हेर्नु नि यार।
होइन भन्नु चाहिँ
ए यहीँ पनि रहेछ नि। यिनीलाई चाहिँ सानो लागौँ, सानो यता गएर हो यसलाई
त्यहाँ नचलाउनु बार नचलाउनु है।
अलि हान्नु ल।
त्यो त यार 15 भन्दा जाँदो रहेछ।
ए सुतेको आएछ नि।
80 सालमा जन्मेका घडियाला रहेछ।
अनि त्यस्तो माथि माथि चढे पनि कसरी सुत्छ नि हुन्छ क्या।
पछाडि पछाडि पनि त्यो फलामको उयो जस्तो कि
यिनीहरू आफ्नो शरीरप्रति बोझ जस्तो हुन्छ नि है।
यो मोटर हो, यो पानी आउँछ यहाँबाट।
यो मोटर
यहाँभित्र राखिएको बाघ बर्दिया राष्ट्रिय निकुञ्जमा सबैभन्दा धेरै मान्छे आक्रमण गरेर राखिएको बाघ रहेछ।
यहाँनिर थोरै देखिएको छ है पाटेघरहरू,
जङ्गलमा छोड्न नमिल्ने कारणले यहाँ राखिएको रहेछ है साथीहरू।
पाटेघर गैँडा रहेछ है साथीहरू।
केही वर्ष अगाडि चितवन राष्ट्रिय निकुञ्जबाट ल्याएको दुईटा गैँडामध्ये एउटा गैँडा दुर्घटनामा परेर दुवै आँखा देख्न नसक्ने भएपछि यहाँ संरक्षण गरेर राखिएको रहेछ, जसलाई जङ्गलमा छोड्न नसक्ने कारणले गर्दा यसरी संरक्षण गरेर राखिएको रहेछ है साथीहरू।
हाइट चाहिँ गैँडा है गैँडा होइन, यो गैँडा हो दाइ, यो गैँडा है साथीहरू। बर्दिया राष्ट्रिय निकुञ्जमा गैँडा है गैँडा
हेलो, एकछिन गैँडा कैसा है भाइ?
तर गैँडा चाहिँ यत्तिको नजिकको त देख्न पाइएकै हो है।
हो। छुन पनि पाइन्छ कि मेरा त्यस
त्यो हो, यसको मूल्य बहुत धेरै छ।
किन म यो यस्तो दाँत हेर्नु न दुई
यसो के भनेर
गैँडा
के हुन्छ अरे यस्तो, के पत्ता लगाएर यो गरेर
खै के पत्ता लगाएर यसो गर्छन् कि।
हो कि त्यस्तो समाउने भएको कि त्यसले मिलाउन नचाहेको। अलि यता नजिक आयो तपाईँलाई, नजिक भयो त दाँ हातले मिलाइदिने पुग्छ।
ओ दाँत दाँत हेर्नु दाँत
खस यार। ल साथीहरू, यहाँ चाहिँ हात्ती एलिफेन्ट होला, यो त हात्ती चाहिँ हो कि एलिफेन्ट हो दाइ?
यो गोबर घर लाने कति राम्रो।
हो र दाइ,
आउँछ है बाहिर गरेको यहाँ लिएर। हजुर म यहीँ छु दाइ।
यो हात्ती चाहिँ देख्नुपर्ने यार।
दाइले फेरि भिडियो खिच्नु भयो।
हामी यो हात्ती प्रजननमा छौँ र गैँडा पनि हेरिसकियो त। अब हामी फेरि एकपटक गैँडाको दर्शन गर्ने त किन गर्ने, गैँडाको दर्शन नगरौँ। भिडियोमा छ त्यही हेर्नु होला। एकदम नजिकबाट गैँडाको भिडियो खिचिएको छ हामी। ओके गाइज, हामी अब बर्दिया राष्ट्रिय निकुञ्जभित्रको गोही प्रजनन केन्द्र हेरियो, हात्ती प्रजनन केन्द्र हेरियो, गैँडा प्रजनन केन्द्र हेरियो, बाघ प्रजनन केन्द्र हेरियो।
गैँडा र बाघ चाहिँ प्रजनन केन्द्र होइन रहेछ है साथीहरू, विशेष संरक्षण रहेछ।
होइन दाजु,
बाघ छ अरे मात्रै भयो,
त्यहाँ हेर्नु भएन,
कुरो बुझिहाल्नु भयो नि है।
अलिअलि छ अरे। तपाईँले हेरेपछि मजा ढुक्क भयो तर देखिन्छ
छ्यासो छुसो देखियो नि।
सही समय
त्यो बाँकी चाहिँ फुलबारीमा राम्रो देखिन्छ, त्यहाँबाट हेर्ने बाघ।
निकुञ्ज त अब
जङ्गल सफारी गर्ने गाडी यस्तो खालको हुँदो रहेछ है साथीहरू। हामी बर्दिया राष्ट्रिय निकुञ्जको यो क्षेत्रबाट हामी बाहिर निस्किँदैछौँ।
बाँदर कहाँ गयो? उता सुहाउनु पऱ्यो कि गाडी राख्नु पऱ्यो भोलिलाई।
ल दाजुले चाहिँ यहाँ कहाँ ल्याउनु भयो? अब भित्र पक्कै बेच्ने ठाउँ त होइन होला कि हामीलाई, थाहा नभए मान्छेलाई। उहाँ पनि नयाँ आउने फेरि यो ठाउँको लागि हो नि त।
म त पुरानो नै गरिदिन्छु नि फेरि।
तपाईँ गर्दैनन्छ। वा सनराइज हेर्नको लागि ए उठ्नु न दाइ, good morning.
Good morning Bardiya. यति बेला तपाईँहरू हुनुहुन्छ बर्दिया राष्ट्रिय निकुञ्जभित्र हात्ती हेर्नको लागि त
गुड मर्निङ होइन साथीहरू।
हामी सफारी हिँडे यहीँ त भयो गरी के भयो त,
हामी सफारीको लागि हिँड्नु, तर यो त रोक्दैन, पुरै बस्छौँ कि यो जाल थापेर।
के भेगो त आउँदा फेरि
ओ त्यहाँ रुख ढलेको हुनाले बाघ आउन सकेको छैन अहिले।
हेर्न नि कस्ता कस्ता ठाउँमा होटल बनाएको छ बर्दिया इको लज।
रिसोर्ट दामी रहेछ हौ।
यसो गर्नु पऱ्यो कि एक ठाउँमा बसेर हेर्नु त कस्तो राम्रो छ। खाने भयो भने सुत्ने त हो। एकचोटि पहिला पुगौँ न माथिसम्म।
बर्दिया नेसनल पार्क
आइपुग्यो म्याङ्गो ट्री।
खै त म्याङ्गो
म्याङ्गो ट्री रिसोर्टमा छौँ र हाम्रो रुम यस्तो छ है। हाम्रो दाजु हुनुहुन्छ यहाँ, हाई भनिदिनुहोस्।
हामी सुतियो,
सुतिहाल्ने त
झुल्लाउनु बाँकी छ।
झुल्लाउनु बाँकी छ। ल यो चाहिँ दामी रहेछ। मैले त तपाईँहरूलाई पाइखाना पनि देखाउँछु है साथीहरू। र पाइखाना चाहिँ यस्तो खालको चाहिँ बेसिन छ, ऐना पनि छ, यस्तो दामी दामी ऐना छ, त्यस्तो दामी छ साथीहरू। तर सबै माटोको गजब छ।
त्यस बर्दिया आउँदा चाहिँ यहीँ आउनुभयो भने तपाईँलाई बेस्ट हुन्छ। टाइगर के अरे, नो टाइगर न, Mango Tree Resort. Thumbs up guys. आजलाई यति हो। खाना खाएको पनि देखाइन्छ हामीले। तपाईँको भन्नु नि, तपाईँले खाना खाएको पनि देखाइन्छ अरे है साथीहरू। Keep watching, keep watching. मेरो टुक्रो से बसेको किन होला।
के अनि चलिरह त।
भयो, बन्द गर। यिनको चिया ल्याइदिउँ। हामी अहिले म्याङ्गो ट्री रिसोर्टमा छौँ।
ओके।
साँझ खाना खाँदैछौँ।
खाँदा हुन्छ।
कति बज्यो अहिले?
ठ्याक्कै हिजो जति।
कति बज्यो?
त्यही हिजोको जति।
8 भन्दा 8 मिनट बाँकी।
8 भन्दा 8 मिनट छँदा हामीले यो सुरु गर्दैछौँ।
हामीले भजन सुरु गर्दैछौँ।
Okay guys, keep watching. खाएको पनि खिच्दिउँ न दाइको, कसरी खानुहुन्छ भन्ने कुरा।
हजुर, जस्तै हो।
जस्तै।
तर राम्रो आउँदो रहेछ साँझ है। यस्तो काउन्टर रहेछ, एकदमै सिटिङ एरिया चाहिँ क्या दामी लागेर डाइनिङ सिटिङ डाइनिङ एरिया भनौँ न यो। अझ वाह,